नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि दुईवटा शक्ति बीचलाई एकाकार गर्ने, दुईवटा शक्तिलाई जोड्ने, त्यस्तो एउटा पुलको काम गर्ने र जुन राशिले चराचर एउटा जुन एउटा यो जगतको लागि महत्त्वपूर्ण एउटा इनर्जी दिने र जुन राशि जलमा पनि रहने र जुन राशि यहाँबाट थलमा पनि रहने त्यस्तो खालको एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु। र दुई ध्रुवबीचको शक्तिलाई जोड्न सक्ने एउटा महत्त्वपूर्ण राशि छ, जुन राशिको लागि कुन कुन महिनाहरू शुभ रहन्छ, कुन कुन राशि सबैभन्दा बढी शुभ रहन्छ, कुन राशिसँग प्रेम गर्दाखेरि जीवनमा सबैभन्दा महत्त्वपूर्ण सफलता केवल तपाईँले पाउनुहुनेछ, कुन कुन महिना तपाईँको लागि विदेशी एप्लाईहरू गर्नुपर्ने हुन्छ, कुन महिना सावधानी रहनुपर्ने हुन्छ। आज म यहाँलाई शुभाशुभ र विषयवस्तुमा महत्त्वपूर्ण ज्ञान तपाईँको माझमा दिँदैछु, जुन तपाईँले धेरै न धेरै खोजेको विषयवस्तु छ। कालपुरुषको दशौं राशि मकर राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो तपाईँको लागि जीवनमा तपाईँले धेरै पछिसम्मको लागि राख्नको लागि सुरक्षित राख्नु होला। यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो कहीँ कतैतिर सामाजिक सञ्जाल फेसबुक कतिपय ठाउँहरूमा तपाईँले सेयर गरेर राख्नुहोस्। आजको भिडियोले तपाईँको जीवनको एउटा भाग्यको एउटा ढोका खोलिनेवाला छ। तपाईँले अहिलेसम्म गरिरहेका कर्महरू, अहिलेसम्म तपाईँले जोडिएका मित्रताका ढोकाहरू, अहिलेसम्म तपाईँले गरेका पार्टनरसँगका काम कार्यहरू कस्तो रहनेवाला छन् त आजको भिडियो म यहाँको लागि मकर राशि तपाईँको मकर राशि भए तापनि तपाईँको मेष लग्नदेखि मीन लग्न छ भने कुन कुन लग्न छ, तपाईँलाई कुन कुन महिना जुन यहाँलाई खराब छ, कुन महिना सबैभन्दा बढी शुभ रहन्छ, सबै प्रकारको विषयवस्तु तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। मकर राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? तपाईँको राशिको स्वामी हो शनि ग्रह, जुन एउटा न्यायको कारक ग्रह, जुन न्यायको देवता, जुन कारक ग्रहले तपाईँ एउटा जीवनमा न्यायिक ढङ्गबाट काम कार्य गर्नुहुनेछ। तपाईँ यस्तो एउटा काम गर्नुहुनेछ कि जुन तपाईँले गरेको काम कार्यहरू सितिमिति तपाईँ त्यो हातहरू नहाल्ने, हालिसकेपछि त्यसमा तपाईँ जीवनमा जस्ता सुकै कठिनाइहरू आओस्, चाहे जतिसुकै ठुलो पहाडै फुटोस्, तर तपाईँ त्यो विषयवस्तुबाट त्यो कामलाई सम्पन्न गर्ने विषयवस्तुबाट तपाईँ कति पनि विचलित नभइकन अविच्छिन्न अटुट रूपबाट तपाईँ अगाडि बढ्न सक्ने एउटा राशिमा पर्नुहुन्छ तपाईँ मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको मकर राशि भए तापनि तपाईँको लग्न अनुसार त निकै फरक फरकहरू फलहरू रहने गर्दछ। तपाईँलाई कस्ता रहन्छन् ढिलो नगरी यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ यदि मकर राशि नै छ र मकर लग्न छ भने यहाँको लागि के छ त भन्दा आजको भिडियो मैले यहाँलाई राशि कुण्डलीसँग चन्द्र कुण्डलीसँग आधारित छ। यदि तपाईँको राशिको लागि चाहिँ यति बेला हुन त यो भिडियो तयार गरेर राखेँ तपाईँको लागि न अढाइया छ न साढे साती छ, कुनै पनि छैन। यदि तपाईँको जन्मपत्रिकामा अथवा तपाईँको जन्म चिनामा होइन तपाईँलाई कस्ता ग्रह दशा चलेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसमा अर्थ बोक्ने गर्दछ। अब यो चिना भनेको के हो त भन्दा तपाईँको जीवनमा एउटा चिनाउने एउटा परिचय पत्र हो। के हो त भन्दा पहिला पूर्व कालमा अथवा धेरै कालखण्ड अगाडिदेखिको तपाईँको तीन पुस्ताहरू खोलिने गरेर र तपाईँको जीवनको जन्मदेखि र मृत्युसम्मका घटनाक्रमहरूलाई सूत्रबद्ध तरिकाले तपाईँको जीवनलाई एउटा त्यो चिनाउने एउटा परिचय पत्र हो, जुनले तपाईँको जीवनलाई चिनाउँछ, जुन खालको योगलाई नै चिना भनिन्छ। पहिला पहिलाको भाषामा अहिलेको जस्तो विविध प्रकारका पोटस कार्ड अथवा नागरिकता, पासपोर्ट यी विविध प्रकारका विषयवस्तुहरू हुन्थेनन्। तपाईँलाई चिनाउने आधार भनेकै एउटा नागरिकता हो, यो चिना हुन्थ्यो। नागरिकता भनेको जे जे भने पनि यही चिना हुन्थ्यो, त्यसैलाई चिना भनिएको छ। त्यही अन्तर्गतमा यहाँलाई आज म चन्द्रकुण्डलीको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँलाई यति बेला शनि ग्रह तेस्रो घरमा छन्। तेस्रो घर पराक्रमको घर हो। पराक्रमको घरमा शनि ग्रह बसिरहँदाखेरि तपाईँको अग्रजहरूबाट भनेको आफ्नै दाजुहरूबाट, ठुलाहरूबाट तपाईँले सहयोगहरू अलिकति कम पाउनुहुन्छ भन्ने खालको विषयवस्तुको महत्त्वपूर्ण अर्थ त बोक्ने गर्दछ। तर तपाईँको दोस्रो घरमा यहाँ के छ? दोस्रो घरमा भने राहु महाराज छन्। यो राहु महाराजले यहाँको लागि कस्तो फल दिने गर्छ भन्दाखेरि घर, परिवार, इष्टमित्र, आफन्त, नाताकोता यी प्रकारका क्षेत्रहरूबाट तपाईँ ती मान्छेहरूबाट अलिक टाढा बस्न सक्ने परिस्थितिहरूमा तपाईँ रहनुहुनेछ। जुन कुराले तपाईँको लागि जीवनमा केही ख्याल गर्नुपर्ने, केही तपाईँ सावधानी रहनुपर्ने भन्ने विषयवस्तुको महत्त्वपूर्ण अर्थहरू बोक्ने गर्दछ। र यहाँको लागि तपाईँको लागि यदि तपाईँ रिलेसनमा रहनुहुन्छ वा तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन रहन्छन् त? तपाईँ मेष राशि भएका महानुभावहरू, तपाईँ मेष लग्न भएका महानुभाव, मैले यहाँ मेष राशि भने तपाईँको राशि मकर भए तापनि तपाईँको लग्न भने मेष लग्न छ भने तपाईँको लागि अशुभ महिनाहरू कुन कुन छ त भन्दा पहिलो महिना तपाईँको मेष लग्न छ तपाईँ मकर राशिको लागि भने मक्सिर महिना खराब छ र त्यसै गरी चैत महिना खराब छ। अब तपाईँले यहाँलाई जति पनि कुनै पनि प्रकारका काम कार्य गर्न चाहनुहुन्छ भने तपाईँलाई यी महिनाहरू अशुभ छन्। यदि तपाईँको लागि जीवनमा हेर्नुपर्दा तपाईँको लागि के छ त भन्दा व्रतबन्धहरू, विवाहहरू होइन, कतिपय कुराहरू कार्यहरू हुन्छ नि यहाँले शुभ कर्महरू, जग्गा जमिनहरू खरिद बिक्रीहरू गर्नको लागि होइन, अथवा तपाईँ लिनको लागि लामो दूरी ठुल्ठुला प्रकारको देशहरूको कतिपय कुराहरू यात्राहरू गर्नको लागि यो महिना चाहिँ राम्रो रहँदैन। अरू बाँकी महिना के छ त भन्दाखेरि शुभ रहन्छन्। मङ्सिर महिना र चैत महिना बाहेक यहाँको लागि अरू महिना सबैभन्दा शुभ रहन्छ। जुनसुकै कर्म गर्नको लागि तपाईँलाई यही हो। यदि तपाईँको मकर राशि हो भने तपाईँको लागि त रिलेसनको कुराहरू हुन्छ नि, जुन रिलेसन अथवा तपाईँको जीवनमा प्रेम प्रसङ्ग त्यो आजलाई होइन गएर भोलि भविष्यसम्मको लागि सोचेर गर्न सक्ने कर्महरूको लागि भने अलिकति फरक छ। महिना त तपाईँको लागि मङ्सिर र चैत भयो भने अब तपाईँलाई खराब राशिहरू कुन कुन छ त भन्दा तपाईँले ख्याल गर्नुपर्ने राशिहरू है। यहाँलाई तपाईँ यी राशिहरूसँग हुनुहुन्छ भने तपाईँ प्रेमका ढोकाहरू, मित्रताका ढोकाहरूलाई कति पनि अगाडि नबढाउनुहोस्, त्यसमा तपाईँ सावधान रहनुहोला, ख्याल गर्नुपर्ने कुराहरू छन्। एउटा कुरो त वृष राशिसँग नि तपाईँले मित्रताका ढोकाहरू अगाडि नबढाउनुहोस्, त्यो तपाईँलाई नबढाउन मिल्ने पर्ने राशिमा हो तपाईँको लागि। त्यसै गरी अर्को एउटा यहाँलाई हेर्नुपर्दा यो राशिबाट पञ्चममा पनि तपाईँलाई सिंह राशि पनि त्यति धेरै शुभमा पर्दैन, यो पनि यहाँलाई मध्यममै पर्छ, यो पनि तपाईँ त्यति धेरै राम्रो खालकोमा पर्दैन। त्यसै गरी अर्को भने कन्या राशि पनि तपाईँलाई राम्रो रहँदैन, यो राशि चाहिँ तपाईँ प्रेम प्रसङ्ग, रिलेसन, मित्रताहरूलाई अगाडि नबढाउनु होला। अर्को वृश्चिक राशिसँग पनि तपाईँको सकभर नगर्नु, तर वृश्चिक राशिसँग मङ्गलको आफ्नै राशिको स्वामी हुने भएको हुनाले केही हदसम्म यहाँलाई यो कन्डिसनमा शुभ रहन्छ, तर पनि यहाँ षडाष्टक पर्छ, जुन खालको योगले केही समस्याहरू त अलिअलि देखिन सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। त्यसै गरी अर्को एउटा राशि छ यहाँ धनु राशि छ भने सकभर नगर्नु, तपाईँलाई त्यो नि अशुभ छ। त्यसै गरी यहाँको लागि मीन राशि छ नगर्नुहोस्, यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला। एउटा मेन पहिलो चरण त तपाईँको लागि योमा ख्याल गर्नुहोला। रहेको कुरो तपाईँको मकर राशि हो र तपाईँको मकर राशि हो, तपाईँको लग्न भने वृष लग्न छ भने तपाईँको लागि सबैभन्दा बढी खराब महिनाको लागि हेर्नुपर्दा कुन कुन महिना खराब छन्, एउटा तपाईँलाई गएर पुस महिना खराब छ, त्यसै गरी अर्को वैशाख महिना खराब छ। तपाईँले यदि व्रतबन्ध गर्दै गर्नुहुन्छ, शुभ कर्म गर्दै गर्नुहुन्छ, विवाह बन्ध गर्दै गर्नुहुन्छ, यो महिना तपाईँलाई त्यति धेरै उपयुक्त रहँदैन, यो पनि यहाँलाई खराब छ। तर यहाँको लागि हेर्नुपर्दा कतिपय कन्डिसनमा यो मैले भनेको महिनाहरूमा पनि बृहस्पतिको गोचर अनुसारबाट यहाँ गएर 8-12 का कुराहरूलाई मा हुँदैन, फेरि त्यो पनि क्यान्सल हुन्छ। तर एभरेजमा हेर्नु पर्दाखेरि यी महिनाहरू हुन् भनेर बुझ्नु होला। यहाँको लागि यो वृष लग्नमा छ भने तपाईँलाई अब कुन कुन राशिसँग चाहिँ प्रेम प्रसङ्गहरू गर्न मिल्दैन त भन्दा तपाईँलाई यदि यो रिलेसनमा प्रेममा रहँदाखेरि एउटा कुरो त मिथुन राशिसँग मिल्दैन, त्यो राशि चाहिँ तपाईँको ठ्याक्कै यहाँलाई गएर दोष लाग्छ अथवा भकुटको दोष लाग्छ। त्यसै गरी अर्को एउटा कन्या राशिसँग मिल्दैन, किनभने यहाँलाई पञ्चम पर्छ, त्यो पनि तपाईँलाई अशुभ छ होइन। त्यसै गरी यहाँको अर्को के छ, तुला राशि छन्, ठ्याक्कै तपाईँको लागि हेर्नु पर्दाखेरि यो तुला राशि छन् तपाईँको अशुभ रहन्छ, किन यहाँलाई गएर ठ्याक्कै षडाष्टक पर्छ। त्यसै गरी तपाईँ वृष राशिको लागि अर्को एउटा नमिल्ने राशि भनेको चाहिँ कुन कुन राशि मिलेन, धनु राशि पनि मिलेन, ठ्याक्कै गएर आठौँ पर्छ होइन। त्यसै गरी अर्को मकर राशि पनि मिलेन, त्यसै गरी अर्को भनेको यहाँलाई गएर मेष राशि पनि मिलेन तपाईँको लागि। अरू बाँकी राशिहरू मिल्छ तपाईँले भने बुझ्नुहोला। त्यसै तपाईँको राशि मकर हो तर तपाईँको लग्न मिथुन छ भने तपाईँको लागि यदि सबैभन्दा बढी अशुभ यहाँलाई गएर महिनाहरू कुन कुन छ त सबैभन्दा बढी महत्त्वपूर्ण अशुभ महिनाहरू जुन छ भन्दाखेरि एउटा त यहाँको लागि माघ महिना अशुभ छ, त्यसै गरी अर्को जेठ महिना अशुभ छ। जेठ महिनामा र तपाईँ यदि यो यहाँको लागि हेर्नुपर्दा जेठ महिनामा र माघ महिनामा तपाईँले यदि कुनै पनि कार्यहरू गर्नुहुन्छ भने वैदेशिक सम्बन्धीको होस्, चाहे सरसापट हो, लेनदेन होस्, महत्त्वपूर्ण काम कार्य होस्, यी महिनाहरूमा सकभर नगर्नुहोस्, राम्रो रहन्छ। अब तपाईँलाई खराबहरू अथवा प्रेम प्रसङ्ग अथवा रिलेसनहरू गर्दाखेरि तपाईँलाई जग्गा जमिन कतिपय कुराहरू गर्नको लागि कुन कुन कुराहरू खराब छन् त भन्दा तपाईँको लागि तपाईँ यदि मिथुन लग्नमा तपाईँको लागि पर्छ, तपाईँको राशि मकर भए तापनि लग्न भने मिथुन पर्छ भने एउटा कर्कटसँग नै हुँदैन, तपाईँको कर्कट राशिसँग नि तपाईँलाई राम्रो रहँदैन। त्यसै गरी अर्को एउटा के छ त भन्दा यहाँबाट गन्दाखेरि यहाँ पञ्चम पर्छ, तुला राशिसँग तपाईँको मिल्दैन, यो पनि राम्रो रहँदैन। वृश्चिक राशिसँग तपाईँको लागि राम्रो रहँदैन। त्यसै गरी यहाँको लागि योबाट हेर्दाखेरि अर्को के पर्छ त भन्दाखेरि यहाँको लागि मकर राशि पनि आठौँ पर्छ, मकर राशिसँग मिल्दैन। र अर्को भनेको यहाँलाई वृष राशिसँग पनि मिल्दैन तपाईँको लागि। त्यसै गरी तपाईँको राशि मकर भए तापनि तपाईँको लग्न भने यहाँको लागि कर्कट लग्न छ भने तपाईँको लागि सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन छ त भन्दा एउटा यहाँलाई अशुभ महिना भनेको ठ्याक्कै यहाँबाट गन्दा यहाँ योबाट गन्दाको कहाँ पर्छ, योबाट गन्दाखेरि यहाँ तल ठ्याक्कै लाएर आठौँ पर्छ भनेको एउटा फागुन महिना जुरेन। त्यसै गरी अर्को महिना भनेको असार महिना जुरेन। यो दुईटामा पनि तपाईँलाई सबैभन्दा बढी अशुभ महिनाहरू हुन्। अब तपाईँको लागि यदि तपाईँको राशि मकर भयो भने लग्न भने तपाईँको कर्कट छ भने तपाईँलाई गएर प्रेम प्रसङ्ग अथवा रिलेसनहरूमा सबैभन्दा बढी अशुभहरू कुन कुन छ त भन्दा एउटा सिंह राशि पनि जुर्दैन यहाँलाई, यो नै अशुभ छ। त्यसरी यहाँ कर्कटबाट पञ्चम पर्छ, वृश्चिक राशि पनि जुर्दैन, धनु राशि पनि जुर्दैन यहाँको लागि। त्यसै गरी मकर राशि शुभ रहन्छ तर कुम्भ राशि जुर्दैन। र अर्को यहाँको लागि मिथुन राशि पनि तपाईँलाई जुर्दैन। अरू बाँकी राशिहरू सकारात्मक रहन्छन्, आफै बुझ्नु होला। त्यसै गरी तपाईँको राशि मकर हो र तपाईँको लागि भने लग्न भने तपाईँको सिंह छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन छ त भन्दा यदि शुभ कर्महरू गर्नको लागि, विवाह बन्धनहरू गर्नको लागि, कतिपय कुरा देश विदेशको लागि यात्राहरू गर्नको लागि गर्न नहुने महिना तपाईँ यदि मकर राशिको लागि सिंह लग्नको हुने महानुभावहरूको लागि भने चैत महिना अशुभ छ। चैत महिना यहाँले गएर सावधान रहनुहोस्। अर्को श्रावण महिनामा महत्त्वपूर्ण काम कार्य नगर्नुहोस्, त्यो कारणले तपाईँको काम कार्यहरू कतिपय कुराहरू बिग्रिन सक्ने चान्सेसहरू यहाँको लागि धेरैभन्दा धेरै बढिरहेको छ। त्यसैले यहाँको लागि अरू कुन कुन महिना तपाईँलाई गएर अशुभहरू रहन्छ त तपाईँको यदि राशि मकरै हो र तपाईँको लागि भने लग्न भने तपाईँको कन्या छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिनाहरू यहाँको लागि हेर्नुपर्दा एउटा त वैशाख महिना तपाईँलाई सबैभन्दा बढी अशुभ छ, अर्को भाद्र महिना पनि तपाईँलाई अशुभ छ। यो महिनामा तपाईँले कतिपय काम कार्य ठुलो प्रपर्टीहरू धनराशिहरूसँग गरेर गर्ने कार्यहरू सकभर नगर्नुहोस्, राम्रो रहन्छ। त्यसै गरी यहाँको लागि अब तपाईँलाई रिलेसनमा कुन कुन राशिसँग सावधान रहनुपर्ने छ त भन्दा तपाईँको लागि एउटा कुरो त के छ भन्दाखेरि कन्या लग्न हुने बित्तिकै दोस्रो नम्बरको यो तुला राशि चाहिँ राम्रो रहेन। यहाँबाट गन्दाखेरि अर्को एउटा के छ त भन्दाखेरि यहाँबाट गन्दाखेरि यो पाँचौँ पर्छ, यो कुम्भ राशि चाहिँ राम्रो मिलेन। धनु राशि छन् तपाईँको लागि समग्रमा धनु राशि त यहाँको लागि यो सरी मीन राशि त राम्रै रह्यो। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा यो मेष राशि पनि तपाईँलाई राम्रो रहँदैन। त्यसै गरी यहाँको लागि यहाँको पञ्चम पर्छ, वृश्चिक राशि पनि राम्रो रहँदैन, रह्यो सिंह राशि पनि राम्रो रहँदैन, बाँकीहरू शुभ रहन्छ। तपाईँको यदि तुला लग्न छ, मकर राशि भए तापनि तपाईँको तुला लग्न छ भने सबैभन्दा बढी अशुभ महिना सबैभन्दा यहाँलाई बताउन चाहन्छु जेठ महिना अशुभ छ। जेठ महिनामा र असोज महिना कुनै पनि महत्त्वपूर्ण शुभ कार्यहरू नगर्नु होला। अब यदि तपाईँको राशिहरूमा खराब राशिहरू कुन कुन छ त भन्दा एउटा त वृश्चिक राशि खराब छ, त्यसै गरी अर्को एउटा यहाँलाई गएर कुम्भ राशि पनि तपाईँलाई खराब छ, त्यसै गरी यहाँको लागि मीन राशि पनि खराब छ, त्यसै गरी यहाँको लागि भने एउटा वृष राशि पनि खराब छ र अर्को यहाँको कन्या राशि पनि खराब छ। यहाँले यी राशिसँग सम्बन्धहरू नगर्नु, अरू बाँकीहरू तपाईँलाई शुभ रहन्छन् स्वतः रूपबाट। त्यसै गरी तपाईँको यदि मकर राशि भए तापनि तपाईँको लग्न भने यहाँको लागि के छ, वृश्चिक लग्न छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिना कुन छ त भन्दा असार महिना सबैभन्दा बढी अशुभ छ र सातौँ महिना कार्तिक महिना अशुभ छ। यी दुईटा महिनामा ठुलो प्रपर्टीहरू धनराशिहरू सकभर नगर्नु होला, बाँकी महिनाहरू तपाईँलाई शुभ रहन्छ। तर यदि तपाईँको लग्न अनुसारबाट राशि कुन कुन अशुभहरू रहन्छन् त भन्दाखेरि एउटा त धनु राशि अशुभ रहन्छ, त्यसै गरी अर्को यहाँको लागि हेर्नु पर्दाखेरि मेष अथवा तपाईँको मेषसँग त फेरि तपाईँको लगभग लगभग सम्बन्धहरू कतिपय कुरामा हेर्नु पर्दा सकारात्मकै जान्छ होइन, तर पनि के हदसम्म यसले सामान्य अलिअलि डिस्टर्बहरू त आउँछ, तर पनि सकारात्मक जान सक्ने चान्सेस रहन्छ मेष राशि के अरे यो राशि छ तपाईँको मकर राशिको।
यहाँलाई, किन लग्न तपाईँको एउटै पर्छ नि त होइन, त्यो कारणले हो। तर पनि यहाँको लागि हेर्दा राशिसँग चाहिँ तपाईँको यो कतिपय कुरा विषयवस्तुहरू चाहिँ अलिकति थोरै अलिकति बेपला खाँदैन, तर पनि यहाँलाई यो राशि मेष राशिसँग नि अशुभ रहन्छ। यदि तपाईँको राशि यहाँलाई हेर्नु पर्दाखेरि मिथुन राशि पनि तपाईँको लागि सबैभन्दा बढी अशुभ नै रहन्छ र बाँकी रह्यो यहाँलाई तुला राशि पनि सबैभन्दा बढी अशुभ रहन्छ, बाँकी त शुभ रहन्छ। यदि तपाईँको लग्न भने धनु लग्न छ भने, त मकर राशि भए तापनि धनु लग्न छ भने सबैभन्दा पहिले एउटा अशुभ महिना बताउन चाहन्छु यहाँको लागि। हेर्नुपर्दा एउटा श्रावण महिना अशुभ छ, त्यसै गरी मङ्सिर महिना सबैभन्दा बढी अशुभ छ। यो दुईवटा महिनामा ठुलो प्रकारको धनराशिहरू खर्च गरेर गर्न सक्ने काम कार्य सकभर नगर्नु। र यहाँको लागि अब अशुभ राशिहरूमा कुन कुन छ त भन्दा सिधै कुरो भन्दा तपाईँलाई यहाँ मकर राशि अशुभ छ, यहाँ त्यसै गरी हेर्नुपर्दाखेरि अर्को एउटा वृष राशि पनि तपाईँलाई अशुभ छ, त्यसै गरी यहाँलाई कर्कट राशि पनि अशुभ छ, त्यसै गरी अर्को यहाँलाई गएर सिंह राशि पनि अशुभ छ र वृश्चिक राशि पनि अशुभ छ तपाईँलाई। अरू बाँकी राशिहरू शुभ छ। तपाईँको राशि मकर भए पनि लग्न पनि मकर छ, राशि पनि लग्न, राशि पनि मकर र लग्न पनि मकरै छ भने तपाईँको लागि चाहिँ मैले यहाँलाई गएर गोचरमा बनाइरहेको यो लग्न अनुसारले चाहिँ तपाईँलाई सबैभन्दा अशुभ महिनाहरू एउटा भदौ महिना, भाद्र महिना अशुभ छ, त्यसरी अर्को पुस महिना सबैभन्दा अशुभ छ। यी दुईटा महिनामा ख्याल गर्ने हो, आर्थिक कुराहरू, धन सम्पत्ति, प्रपर्टीहरू कतिपय ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने कुराहरू छन् तपाईँको लागि। बाँकी तपाईँलाई शुभ अशुभ राशिहरू कुन कुन छ त भन्दा अरू बाँकी राशि त अरू महिना त शुभ हुन्छ, भाद्र महिना र पुस महिना बाहेक अरू महिना सबै शुभ रहन्छ। अरू राशिमा चाहिँ कुन कुन राशि शुभ रहन्छ त भन्दा तपाईँको लागि अशुभ रहन्छ है। फेरि यहाँलाई अशुभ त्यो मकर लग्न र मकर राशिहरूको लागि अशुभ महिनाहरू कुम्भ यो राशि अशुभ रहन्छ, त्यसै गरी मिथुन राशि पनि अशुभ रहन्छ, त्यसै गरी सिंह राशि पनि अशुभ रहन्छ, यहाँ कन्या राशि पनि अशुभ रहन्छ र बाँकी यहाँलाई धनु राशि पनि तपाईँलाई अशुभ रहन्छ। यो लग्न अनुसारको फल हो तपाईँको लागि। त्यसै तपाईँको लागि भने यदि मकर राशि हो र लग्न भने तपाईँलाई यहाँ कुम्भ लग्न छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिना त हेर्नु पर्दा यहाँ गएर एउटा त असोज महिना अशुभ छ, यो महिनामा तपाईँले ख्याल सब कतिपय महत्त्वपूर्ण काम गरेर कार्यहरू नगर्नु होला। अर्को माघ महिना पनि यहाँको लागि सबैभन्दा बढी अशुभ छ। महिना चाहिँ तपाईँलाई यी दुईवटा महिना बाहेक असोज र माघ महिना बाहेक अरू सबै महिनाहरू शुभ रहन्छ। अब अशुभ राशिहरू चाहिँ कुन कुन रहन्छ त भन्दा एउटा कुरो त वृष राशि पनि तपाईँलाई अशुभ रहन्छ, अर्को कुरो तपाईँलाई गएर मिथुन राशि पनि अशुभ रहन्छ, त्यसै गरी अर्को कुरो यहाँलाई हेर्नु पर्दाखेरि कन्या राशि पनि अशुभ रहन्छ। यहाँलाई हेर्नुपर्दा त्यसै गरी अर्को चाहिँ के छ त भन्दा यो यहाँको लागि पञ्चम पनि तपाईँलाई अशुभ रहन्छ, यो तुला पनि यहाँलाई राशिको हिसाबले मित्रवतै सम्बन्ध हुन्छ, तर पनि यहाँलाई अर्को मकर लग्न पनि तपाईँ मकर राशि पनि तपाईँलाई अशुभ रहन्छ, यो लग्न अनुसारको फल छ। त्यसै गरी तपाईँको राशि यदि मीन हो, तपाईँको यदि तपाईँको लग्न सरी तपाईँको लग्न भने मीन हो र राशि भने तपाईँलाई मकर छ र मीन लग्न भएका महानुभावहरूलाई सबैभन्दा बढी अशुभ महिनाहरू हेर्नुपर्दा एउटा कार्तिक महिना अशुभ छ र अर्को फागुन महिना अशुभ छ, अरू बाँकी महिनाहरू सबै शुभ छन्। अब यही अन्तर्गतमा तपाईँको लग्न मीन हुने महानुभावहरूको लागि कुन कुन राशिहरू अशुभ रहन्छ भन्दा एउटा मेष राशिसँग अशुभ रहन्छ, रिलेसनहरू गर्दा तपाईँ सावधान रहनुहोस्। अर्को सिंह राशि छ नि तपाईँको अशुभ रहन्छ। यहाँबाट अर्को हेर्नु पर्दाखेरि तपाईँलाई सिधै तुला राशिसँग अशुभ रहन्छ, यहाँलाई वृश्चिक राशि नै अशुभ र यहाँलाई कुम्भ राशि पनि अशुभ रहन्छ। बाँकी कुराहरू तपाईँलाई सकारात्मक रहन्छ। यदि तपाईँ विवाह गर्दै गर्नुहुन्छ, जग्गा जमिनहरू किन्ने गर्नुहुन्छ भनेको यी मैले माथि भनेका नियमहरू तपाईँले फलो गर्दा सबैभन्दा सकारात्मक मिल्ने गर्दछ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो छ, कस्ता खालको राशिसँग, कस्ता खालको ग्रहदशासँग तपाईँको टाइमिङमा सम्बन्धहरू, मित्रताहरू अगाडि बढिरहेका छन्, यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन यहाँ गएर बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट छुट्टिन चाहन्छु। जहाँनिर तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।